सरकारी नियम भन्छ कुनै पनि वस्तुको लागत अनुसारको मूल्य तोकिन्छ, तर हाम्रोमा जब चाडबाड सुरु हुन्छ बजारमा सामानको मूल्य बढ्छ। यस्तो किन हुन्छ? बजारमा चाडबाडका बेला उनै वस्तुको मूल्य किन बढ्छ, उस्तै वस्तुको पनि चाडबाडका बेला फरक मूल्य हुन्छ। दशैं सकिएको छ भने तिहार मुखैमा आएको छ। यो बेलामा बजारमा चहलपहल बढ्दो छ। उपभोक्ताहरू आफूले उपभोग गर्ने सामानहरू खोज्न बजारमा दौडिरहेका छन्, तर उही सामान पसले पछि किन मूल्य थरीथरीका हुन्छन्? मूल्यमा समानता भेटिँदैन। यसले उपभोक्ता हैरान छन्। सरकार भन्छ हरेक पसलमा ग्राहकले देख्ने गरी मूल्य सूची राख्नुपर्छ, हरेक वस्तुलाई त्यही मूल्य सूची अनुसार बेच्नुपर्छ। तर व्यापारीहरू पसलमा मूल्य सूची राख्दैनन्, तर वस्तुमा भएको मूल्य अनुसार नै बेच्छन्। ग्राहक हेरेर र समय हेरेर मूल्य लगाउँछन्। किन यस्तो हुन्छ? बजारमा कतिपय उपभोग्य वस्तु समय कटिसकेका पनि भेटिन्छन्। यसको लागि विभिन्न सरकारी निकाय तथा स्थानीय सरकारहरूले अनुगमनको जिम्मा पाएका छन्। बजार अनुगमनको जिम्मा पाएका निकायहरू अहिले मौन भएर बसेका छन्। बुटवल उपमहानगरपालिका भने अहिले जेनजी आन्दोलनपछि आफूहरूले भोगिरहेको समस्याका कारणले गर्दा बजार अनुगमनमा समस्या भएको बताउँछ।
बुटवल उपमहानगरपालिका एउटा सामान्य पालिका मात्र नभएर यो प्रदेशकै एउटा अभिभावकीय पालिका पनि हो। यसको एउटा आफ्नै लामो भौगोलिक, सांस्कृतिक र धार्मिक र पर्यटकीय महत्त्व पनि छ। त्यो सन्दर्भमा बुटवललाई हामीले पूर्वाधारको दृष्टिकोणबाटै मात्रै नभएर अरू थुप्रै क्षेत्रहरूको पनि एक खालको सन्तुलन राख्नुपर्ने र प्रत्येक क्षेत्रको विकासलाई हामीले एकदमै अग्रताको हिसाबले अगाडि बढाउनु पर्ने हामी स्थानीय सरकारका प्रतिनिधि र समग्र सबै बुटवलवासीहरूको महत्त्वपूर्ण दायित्व पनि हो। यी मध्येमा एउटा बजार अनुगमन पनि महत्त्वपूर्ण विषय हो। र मलाई जानकारी भएअनुसार जुन अनुगमनको अधिकार क्षेत्र श्रद्धेय उपप्रमुखज्यूको रहने र उहाँले निरन्तर तपाईँको चाहिँ बुटवलका प्रत्येक क्षेत्रका अनुगमन गरिराख्नु भएको अवस्था चाहिँ छ। पछिल्लो समय जब हामीले यो नगरसभा असारमा सञ्चालन गर्यौँ र सम्पन्न गर्यौँ, त्यो बिचमा हामी कानुन निर्माणमा, बजेट निर्माणमा अथवा थुप्रै यावत नगरसभासँग जोडिएका विषयमा व्यस्त रह्यौँ र त्यसपछि क्रमबद्ध हिसाबले श्रद्धेय उपप्रमुखज्यूले तपाईँका अनुगमनका विषयहरूलाई प्राथमिकतामा राख्दै गरेर अगाडि बढ्ने क्रममा फेरि यी विविध तपाईँका चाहिँ अस्ति भर्खरैका तपाईँको चाहिँ जेनजी आन्दोलन हैन, जसमा शहादत प्राप्तहरूप्रति म हार्दिक श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु, घाइतेहरूप्रति म शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। तर पीडादायी विषय त्यो प्रोटेस्टबाट बुटवल उपमहानगरपालिका कार्यपालिकाको कार्यालय पनि आगजनीबाट बच्न सकेन। ती कुराहरूले गर्दा कतिपय नियमित हुने कुराहरूलाई यसले चाहिँ अलिकति ओझेलमा अथवा केही डिसब्यालेन्स गरेको अवस्था चाहिँ छ। हामी लगत्तै अब यो अहिले दसैँ चाडको समय पनि भएको हुनाले दसैँ लगत्तै हामीले चाहिँ ती गर्नुपर्ने अनुगमन चाहिँ हामीले गरिरहेका छौँ। अझै थप प्रभावकारी रूपले गर्नुपर्ने हामीलाई चाहिँ आम जनताले सुझाव पनि दिनुभएको छ, निर्देशन पनि दिनुभएको छ। जुन निर्देशन दिने अधिकार आम जनतालाई पक्कै पनि छ, त्यो म्यान्डेटभित्र रहेर हामीले फेरि त्यसलाई नियमित रूपमा अझै प्रभावकारी रूपले अगाडि बढाउँछौँ।
बजार अनुगमनको जिम्मा स्थानीय तहको मात्र होइन, अरू सरकारी निकायबाट पनि हेर्नुपर्ने हो, तर हुन सकेको छैन। यसले गर्दा उपभोक्ताहरूलाई मर्का परिरहेको छ। बजारमा मूल्य थरीथरीका साथै उपभोग्य समय अवधि सकिएका खाद्य पदार्थहरू पनि खुलेआम बिक्री वितरण भइरहेका छन्। चाडबाडको बेलामा बजार अनुगमन नहुँदा उपभोक्ता मर्कामा परेका छन्। कालोबजारी गर्ने व्यवसायीहरूको मनोबल झन बढेको छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।